नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईलाई यस भिडियोमा एसईई एक्जाम 2081 को 81 का क्वेसनहरू मैले यहाँ लिएर आएको छु र 81 का मसँग यहाँनिर ट्रान्सफर्मेसन अफ सेन्टेन्समा जम्मा मसँग आज 8वटा क्वेसन, 9वटा क्वेसनहरू मैले लिएर आएको छु र यो 9वटा क्वेसनहरूलाई म तपाईलाई आज सल्भ गरेर देखाउनेछु। र पहिलो क्वेसन छ, did Grishma go to the university? र यसलाई चाहिँ हामीले स्टेटमेन्टमा लानुपर्नेछ। त्यसैले गर्दा यसलाई स्टेटमेन्टमा लानको लागि सुरुमा हामी के गर्छौँ भने सब्जेक्ट लेख्छौँ, ग्रीष्मा। ग्रीष्मा सब्जेक्ट लेखियो र अब हामी यहाँ के गर्छौँ भने यो डिडलाई हामी हटाउँछौँ र भर्ब वानलाई हामी टु बनाउँछौँ अथवा गोको भर्ब टु चाहिँ वेन्ट हो। Did Grishma go to the university? Grishma went to the university. Full stop. यो स्टेटमेन्ट भयो। अब हामी दोस्रो हामीसँग क्वेसन छ, Ansarul shop is in the city center. अब हामीले यसलाई चेन्ज गर्नुपर्ने छ वेयर क्वेसनमा र यसलाई हामी अब वेयर क्वेसनमा चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा चाहिँ वेयरको एन्सरलाई हामी पहिले पत्ता लगाउँछौँ। वेयरको एन्सर भनेको in the city center, in the city center चाहिँ यो के हो त एन्सर हो। सो हामी के गर्छौँ भने सुरुमा वेयर लेख्छौँ अनि एक्जिलरी भर्ब छ यहाँनिर इज, अब सब्जेक्ट लेख्छौँ Ansarul's shop. Where is Ansarul's shop? Ansarul's shop is in the city center. त्यसै गरी हामीसँग अर्को क्वेसन छ, Manushi has already pass her exam. हामीले यसलाई अब नेगेटिभमा लानुपर्ने छ, त्यसैले अब हामी सुरुमा के गर्छौँ, सब्जेक्ट लेख्छौँ मानुषी। सब्जेक्ट ह्याज लेखियो र एक्जिलरी भर्बको पछाडि हामी नट थप्छौँ, not already यहाँनिर रिमुभ गरियो र passed the exam, her exam, अनि अलरेडी चेन्ज गरेर हामी YET 8 बनाउँछौँ र यसलाई चाहिँ हामी सेन्टेन्सको अन्त्यमा राख्छौँ। Manushi has not passed her exam yet. अर्को क्वेसन छ हामीसँग, Juni has found a beautiful ring in the street. अनि हामीले यसलाई चेन्ज गर्नुपर्ने छ वाट क्वेसनमा। सबभन्दा सुरुमा हामी वाटको एन्सर हामी पत्ता लगाउँछौँ, what a beautiful ring. अब यो एन्सर वर्डलाई हामीले क्वेसनमा इन्क्लुड गर्दैनौँ, समावेश गर्दैनौँ। अब हामी के लेख्छौँ भने सुरुमा वाट लेख्छौँ। अब यहाँनिर के छ त भन्दाखेरि चाहिँ ह्याज छँदैछ हामीसँग, सो एक्जिलरी भर्ब छ what has जुनी, अनि हामीले यहाँ भर्ब 3 छँदैछ, found, what has Juni found in the street, in the street. अनि हामी क्वेसन मार्क लेख्छौँ, Juni has found a beautiful ring in the street. यसलाई हामीले वाट क्वेसनमा लग्यौँ र हामीले सुरुमा लेख्यौँ के त वाट, अनि त्यस पछाडि एक्सिलरी भर्ब ल्यायौँ हामीसँग ह्याज थियो, what has, अनि सब्जेक्ट ल्यायौँ जुनी, अनि भर्ब चेन्ज नगरे हामीले भर्ब चेन्ज गरेनौँ, what has Juni found in the street. अब हामीसँग अर्को क्वेसन छ, John likes to read newspaper. हामीले यसलाई नेगेटिभमा लानुपर्नेछ। सो सुरुमा हामीले सब्जेक्ट सार्यौँ जन, अब यो लाइक्स भनेको चाहिँ भर्ब 5 हो, भर्ब 5 छ भने हामीले यहाँनिर डज ल्यायौँ, नेगेटिभ बनाउन नट राख्यौँ, डज not पछि हामी फेरि भर्ब 5 लाई चेन्ज गरेर 1 बनाउँछौँ। Like John does not like to read newspaper, to read newspaper. यसरी हामी यसलाई नेगेटिभ बनाउँछौँ। अब अर्को क्वेसन छ हामीसँग, Babita will visit Jomsom next week. यहाँ हामीलाई के दिएको छ त वेन, वेनले टाइमलाई सङ्केत गर्छ, त्यसैले गर्दा हामी यहाँ के गर्छौँ त नेक्स्ट विक भन्ने चाहिँ एन्सरलाई, यो वर्डलाई हामी एन्सरमा राख्दैनौँ, किनकि कहिले भन्दा अर्को हप्ता, त्यसैले यसमा समय हामी हटाउँछौँ र सुरुमा हामी लेख्छौँ when एक्सिलरी भर्ब हामीसँग छ will. Subject राख्छौँ हामी अब बबिता, भर्ब छँदैछ त्यहाँ visit Jomsom. When will Babita visit Jomsom? अब 7 नम्बर क्वेसन छ हामीसँग। 7 नम्बर क्वेसन चाहिँ यस प्रकार छ, चान्दनी लाइक्स आइसक्रिम। यसलाई हामीले फेरि नेगेटिभमा लानुपर्नेछ, त्यसैले हामी सब्जेक्ट लेख्छौँ चान्दनी। यहाँनिर भर्ब 5 छ, भर्ब 5 लाई अब हामी नेगेटिभ बनाउँदा के गर्छौँ त? डज ल्याउँछौँ, डज अनि नट, अनि भर्ब 5 लाई हामी 1 बनाउँछौँ। लाइक्सको भर्ब 1 लाइक हो, आइसक्रिम नेगेटिभ बनाए हामीले यसरी। अब हामी हेर्छौँ the competitors painted the picture beautifully. हामीले यसलाई हाउ क्वेसनमा लानुपर्नेछ, त्यसैले हाउ कसरी भन्दा यहाँ म्यानर छ के त ब्युटिफुल्ली, कसरी ब्युटिफुल्ली, how beautifully. त्यसैले हाउको एन्सर ब्युटिफुल्ली हो, त्यसैले यो ब्युटिफुल्ली भन्ने वर्डलाई हामी एन्सरमा क्वेसन बनाउँदा राख्दैनौँ। त्यसैले सुरुमा हामी हाउ लेख्छौँ। अनि यहाँ हामीसँग के छ त भन्दा भर्ब टू दिएको छ क्वेसनमा, भर्ब टू दिएको कारणले गर्दा एक्सिलरी भर्ब हामी डिड लेख्छौँ। How did the competitors, अब फेरि हामीले भर्ब टूलाई 1 बनाउनु पर्ने हुन्छ, paint the picture. How did the competitors paint the picture? अब हामीसँग 9 नम्बरको क्वेसन छ, Sunaina came late to school. हामीले यसलाई बनाउनु पर्नेछ नेगेटिभ। अब यसलाई नेगेटिभ बनाउनको लागि सुरुमा सब्जेक्ट सारौँ सुनैना। यहाँनिर हेरौँ भर्ब टू छ, केम, कम, केम। त्यसैले यो भर्ब टू भएकोले गर्दा नेगेटिभ बनाउँदा हामीले के ल्याउँछौँ त did, did not. अब फेरि हामीले भर्ब टूलाई भर्ब 1 बनाउँछौँ, come. Sunaina did not come late to school, late to school. यसरी हामीले नेगेटिभ बनाउँछौँ। आज मैले तपाईँलाई यो छोटो भिडियोमा 2081 को एसईईमा आएका ट्रान्सफर्मेसन अफ सेन्टेन्सलाई हामीले चाहिँ सल्भ गर्यौँ र अर्को भिडियोमा म तपाईँलाई यसै गरी अन्य ट्रान्सफर्मेसन अफ सेन्टेन्स, अन्य आएका ट्रान्सफर्मेसन अफ सेन्टेन्सलाई पनि चेन्ज गर्नलाई सिकाउँछु। तपाईँहरूले पनि आशा छ यो भिडियो हेरेर धेरै कुराहरू सिक्नुहुन्छ भन्ने मलाई आशा छ र धेरै कुराहरूमा तपाईँलाई पढाइमा हेल्प पुग्छ भन्ने पनि मैले आशा गरेको छु। धन्यवाद।